यता ठुलो ठुलो फ्रेममा राख न दारे।
मेरो फुपू है, त्यसमा रियान फुपू पर्दा भयो फुपू फुपू हेर ओइ
माइली आमा भन्नु न।
यता ठुलो फ्रेममा राख, ठुलो फ्रेममा राख न।
फुपू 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 हेर फुपू भन,
सानो ठुलोमै त छ नि,
हँ,
ठुलोमै त हुनुहुन्छ नि।
फुपू भन,
सानो मोबाइल समात्न हुन्छ।
फुपू भन, फुपू भन, बाबाको बहिनी भन।
कस्तो नसको तपाईँले लिँदा त चाहिँ कति ह्यान्डसम भएको छोरा चाहिँ उच्की अनुहार के भयो।
के भन्छ
सानो बुस्टिङ
फुपू बाबाको बहिनी भएपछि उहाँलाई फुपू भन्ने बाबु है, फुपू है, फुपू है, फुपू भन्ने बाबु है, फुपू फुपू।
माइली आमा भन सानो
बाबा, माइली भन्छ एउटाले फेरि।
सानो।
के कमेन्ट हो, के कमेन्ट हेरेर पढ्दा ओइ सोनिका बहिनी तल कमेन्ट पढ त। किन यार पुरा कमेन्ट
बाउ र छोराको अनुहार मिल्दैन रे।
बौला ले श्रीमतीलाई डिप्रेसनमा पारेर छोड्नु भयो।
बुस्टिङ
फुपू भन, फुपू भन बाबु, फुपू भन, फुपू भन, फुपू भन।
माइली आमा भन छोरो।
अनुहार पुरै पुरै अनुहार पुनतिर गएको क्या यसको।
ठिकै भएछ।
फुपू भन, फुपू भन त, बाबाको बहिनी हो नि उहाँ।
आउनु
आशिका हेर न हेरे,
आशिका आउन्नन्, एक हप्ता आउँदिनन् रे तिनी।
किन के बासिकालाई
यसको ठुलो बसेर जुङ्गा पलाउँछ किन हेरे, मगरको त पलाउन यसको पलाउँछ कि
पलाउँछ? त्यति साह्रो पलाउँदैन।
अहिले 18 वर्ष पनि जुङ्गा पलाउँछ झन् अहिलेको बच्चाहरूको।
होइन कि यसको।
होइन मगर
बाबु उता हेर, फुपूलाई फुपूलाई हेर, अनुहार मिल्दैन त्यही पनि मेरै छोरो के अरे हेर, फुपूलाई फुपूलाई फुपूलाई।
माइली आमा भन्न म संसारबाट निस्किन लाग्यो।
ए मैले
आशिका संसारबाट निस्किन लाग्यो अरे।
सिट्स त ब्रदरकै हो नि त अनि।
ए
जे पाइ फेरि यो ओठे पुगेको कुरा पनि कता कता मिल्छ।
तारै
कान्छी आमाले काठमाडौँमा पसल खोलेकी छिन् रे, को हो यो फेरि?
जे पाइ त्यही गर्नु। तपाईँ कमेन्ट नपढ्नु अहिले महाचोटि।
यसले मलाई डिप्रेसनमा पारेरै छोड्छ यार।
माइली भाउजू नमस्ते रे, नमस्ते नमस्ते।
पर्खन एकैछिन बोल्दैछु यार। I'm talking to my viewers, please let me speak. कति हेर्ने बच्चालाई यार, जिन्दगी के भयो यार। मेरो पनि आफ्नै प्राइभेसी हुन्छ यार, मेरो पनि आफ्नै साथीहरू हुन्छ नि बोल्नको लागि।
के छ?
जति बेला बच्चा हेर भन्छ के कहाँ जिन्दगी किन पायो त्यो यार।
अरू बेला जति पनि अब आमा हेर्दा ठिक्क हुन्थ्यो, अब बच्चा हेर्ने।
काश त्यो दिन कुनै साधन लगाएको भए।
म घर आउँदा मेरो पनि त्यही हाल थियो के ब्रदर। अहिले म यहाँ आनन्द छ, अहिले विदेश आएर
फुक्क डाक्टरको सल्लाह लिन गएको छु यार,
जति खुट्टामा झुन्डे
कसरी फ्यामिली प्लानिङ गर्ने भनेर फक्कटा सल्लाह लिन गएको छु यार। ताली बजाऊ फुपूलाई हेर उता ताली बजाऊ। ल आँगा।
फुपूलाई।